तर पाउमा दस्तुरको तिम्रो जस्तो कल्ली मेरो पनि।
कति वर्षको उमेरदेखि तबला बजाउन सुरु गर्नुभएको हजुरले?
2 वर्षदेखि।
2 वर्षदेखि? याद छ त्यो 2 वर्षको कुरा?
छैन।
छैन है।
यस्तो एउटा कथा रहेछ संसारमा माया पनि,
कहिले घाम कहिले पानी, आधा आधी जिन्दगानी। यस्तो एउटा कथा रहेछ संसारमा माया पनि।
कहिले घाम कहिले पानी,
आधा आधी जिन्दगानी।
हात दुख्यो कि दुख्दैन? हात फोरा पनि पर्दो रहेनछ, बानी लाग्यो है।
बजाउँछ।
यति मिठो स्वर, त्यो बेला युट्युबहरू थिएनन्, त्यो बेला त्यति धेरै अवसरका बाटाहरू थिएनन्, सायद त्यही भएर त्यही कारण पनि उहाँले आफ्नो प्रतिभालाई त्यसै थाँती राख्नु परेको अवस्था हुनसक्छ। र उतातिर यति मिठो सङ्गीत दिनुहुन्छ, मादल, तबला, हार्मोनियम, गिटार सबै बजाउनुहुन्छ दिदीले। आफ्नो कलालाई यो 5 वर्षकै उमेरमा, कलिलै उमेरमा यी बाबु माता भर्नुभयो, तर आफ्नो कलालाई चाहिँ एउटा बन्द कोठामा मात्र सीमित राखिरहेको दिदीको कलालाई पनि आज तपाईँहरूमाझ देखाउन पाउँदा एकदमै गौरव लागिरहेको छ, खुसी लागिरहेको छ दर्शकवृन्द।
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ।
दर्शकहरूमाझ एउटा लुकेको प्रतिभा जस्तो मैले महसुस गरेँ, एउटा बन्द कोठामा लुकेको प्रतिभा जस्तो मैले महसुस गरेको कारणले तपाईँहरूमाझ यो सानो भिडियो बनाएर राखिरहेको छु दर्शकवृन्द।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
मैले तपाईँलाई रामकृष्ण ढकाल जस्तो देखेँ, तपाईँको अनुहार पनि कता कता कसैले भन्थे तपाईँ मुस्कुराउँदा रामकृष्ण ढकाल जस्तै देखिनुहुन्छ।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
आहा दर्शकवृन्द, यो गीत धेरै ठाउँ सुनियो, धेरै चर्चामा पनि पुग्यो। विशेष त म पूर्व आउँदा यो गीत जहिले सुन्ने गर्छु र आज यो गीत यति मिठो सङ्गीत कसले दिएको होला भन्ने लागिरहँदा मैले यही गीतमा सङ्गीत भर्ने, यही गीतलाई चर्चाको शिखरसम्म पुगाउन धेरै साथ दिने दिदीलाई भेटाएको छु। जता हेरे पनि हजुर पूर्वै रमाइलो गीतमा सङ्गीत दिने, मिठास भर्ने दिदीसँग छु म। र साथमा हिरा खानीबाट पनि कोहिनुर निक्लिएको जस्तो महसुस हुन्छ मलाई। यति बेला म रियाज रिजालसँग छु। 5 वर्षकै उमेरमा धेरै क्षमता छ रियाजमा, तपाईँले देखिसक्नुभयो कति मिठो तबला बजाउनु भयो। र उहाँको बुवासँग अर्थात् यो रिजाल फ्यामिलीसँग छु म। उहाँले पनि निकै नै मिठो गीत गाउनुहुन्छ, त्यो पनि तपाईँहरू माझ राख्नेछु। दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ। मैले तपाईँहरू सबैजना परिवारलाई एकमुष्ट रूपमा स्वागत गरेँ है।
हस्, धन्यवाद।
धन्यवाद सर।
दिदीको नाम?
म कमला खनाल रिजाल। हजुर हजुर।
खनाल चाहिँ माइतको। अनि यतातिर
हजुर, मेरो नाम चाहिँ हेमन्त रिजाल। हाम्रो सानो परिवार सुखी परिवार भन्न रुचाउँछु म।
पक्कै पनि यो भिडियोलाई धेरै रुचाउनु हुनेछ, धेरै रमाइलो तरिकाको हाम्रो आज यो इन्टरभ्यू कुराकानी पनि हुनेछ। दिदीले पनि गीत गाउनुहुनेछ, दाइले पनि आफ्नो एउटा क्षमतालाई प्रदर्शन गर्नुहुनेछ। बाबुको यो क्षमता, यो कलिलै उमेरको यो क्षमतालाई पनि आज तपाईँहरूमाझ देखाउनेछौँ। बाबुले के के बजाउन जान्नु भएको छ? ल सुरुदेखि भन्नु पर्यो, के के बजाउन आउँछ बाबुलाई?
तबला, हार्मोनियम, गिटार, मादल।
अब सुरुमा तबलामा कतिवटा ताल हुन्छन् थाहा छ?
थाहा छ।
हो, ल सबै तालहरू बजाएर सुन्ने है त। सुरुमा कुन ताल सुन्ने?
करुवा,
ल करुवा सुनौँ। ल अलि छोटो छोटो है, किन धेरै छ नि त बाँकी। ल अब कुन सुन्ने?
चुड्के,
चुड्के। ल अब कुन सुन्ने?
मारुनी,
ल
च्याब्लु,
अब ल सक्यो।
चण्डी पनि छ,
ल
अरू रूपक झप्तालहरू,
ल के के आउँछ सबै है। ल अरे
रूपक ताल पनि बजाइदिनु न
रूपक ताल।
ल
अब झप्ता।
अब ल
यति।
तिम्रो हात हेर्छु म, खै हात दुख्यो कि दुख्दैन? हात फोरा पनि पर्दो रहेनछ, बानी लाग्यो है।
बजाउँछ।
कति वर्षको उमेरदेखि तबला बजाउन सुरु गर्नुभएको हजुरले?
2 वर्षदेखि।
2 वर्षदेखि। याद छ त्यो 2 वर्षको कुरा?
छैन।
छैन है।
कस्तो थियो भने अब एक्ज्याक्ट तबला नै अगाडि नहुन सक्थ्यो होइन, तर ठ्याक्कै कुनै हुन्छ नि घरको सामग्रीहरू, त्यसलाई दुईवटा पोजिसनमा ठ्याक्क राख्ने,
बजाउने
हजुर।
अनि दुईतिर
जस्तो थालहरू होइन,
होइन, कप के कप, यो
थालहरू जस्तो होइन, कपहरू जस्तो
कपहरू।
कप।
दुईतिर राख्ने, अनि दुईतिर तबलाकै शैलीमा नि यसरी दिने। भनेपछि त्यो तबलाको एउटा चाहिँ प्रतीक जस्तो त्यति बेलैदेखि चाहिँ तबला नै बजाए जस्तो, अब ठ्याक्कै त्यही त नहुन सक्छ, त्यो चाहिँ उसले देखाएको थियो एकदम सानैदेखि, 2-2.5 वर्षदेखि नै त्यो खालको चाहिँ उसले देखाएको थियो।
त्यो छनक होइन त्यो। जस्तो यो सबै छ नि मम्मीले बजाएको देखेर सुनेर हो कि अथवा कस्तो कतै टिभीहरूमा पनि देखिन्छ नि यस्तो कुराहरू?
अब यो चाहिँ मलाई के लाग्छ भने उसले यो गर्नुमा अब सङ्गीतमै लागेको कारणले गर्दा भन्छ नि मान्छे गर्भैदेखि पनि कतिपय कुराहरू लिएर आएको हुन्छ, सिकेर आएको हुन्छ, भन्छ, बाहिरी इन्भाइरोमेन्टले पनि प्रभाव पार्छ भनिन्छ होइन।
हो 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 नि, हो नि,
सायद त्यो गर्भमा रहँदैदेखि उसले त्यो बाहिरका तालहरू पनि महसुस गर्यो कि होइन, त्यस कारणले त्यो एउटा नेचुरल्ली त्यो आयो।
हो हो, पक्कै पनि हो, हो
अनि पछाडि चाहिँ उसलाई इन्भाइरोमेन्टले पनि सपोर्ट गर्यो होला भन्ने लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ।
सपोर्ट। भनेपछि रियाज गर्भमा हुँदै पनि तपाईँले तबला बजाउन, हार्मोनियम बजाउन छाड्नु भएन।
कन्टिन्यू अब क्लासहरू थियो होइन, स्कुलहरू पनि हुन्छ बाहिर, स्कुलहरू आफ्नो सङ्गीतालयभन्दा बाहिर, त्यति बेला कन्टिन्यू नै गरेको थियो।
रियाजको क्षमता यति धेरै वृद्धि हुनुमा मम्मीको हात बढी हो कि बाबाको पनि?
अब डेफिनेटली अब एउटा बच्चा हुर्काउने मात्रै होइन, उसलाई सानैदेखि ग्रुमिङ गर्ने कुराहरूमा आमाको सबैभन्दा महत्त्वपूर्ण हात हुन्छ नै। अनि ब्याकबोनको रूपमा हुन्छ, एउटा पिलरको रूपमा चाहिँ सायद मैले भूमिका निभाएँ कि
तपाईँभन्दा धेरै चाहिँ मम्मीले गर्नुभयो।
त्यो त एकदमै एक्ज्याक्टली त्यो, त्यसमा त दुई मात्रै छैन।
र तपाईँ पनि मिठो गीत गाउनुहुन्छ भन्ने हामीले सुन्यौँ होइन, हामीले थाहा पायौँ। तर तपाईँले आफ्नो क्षमतालाई चाहिँ यत्तिकै मार्नुभयो परिवारको खातिर सायद है।
सायद त्यो हो। अब गाइन्थ्यो, गीतहरू गाइन्थ्यो, सङ्गीत पनि सिकियो अलिअलि।
तपाईँ कति वर्ष पुग्नुभयो अहिले? लगभग
उमेर त सबैले कम भन्न रुचाउँछन् है।
लगभग
म नियर 40 छु अहिले, नियर 40मा लगभग 40 कटेपछि अब रमाउने बेला सायद आयो होला अब।
ए झन्डै अब तपाईँ 40 वर्ष तपाईँ बाहिर जानुभएको छैन, यही हुनुहुन्छ, रमाइरहनु भएको छ परिवारसँग होइन?
हजुर हजुर हजुर। यस्तो हो, रमाउने कतिपय हाम्रा बाध्यताहरू, दुःख पीडाहरूलाई थाँती राखेर भए पनि एक बारको जीवन हामीले रमाउनुपर्छ भन्ने मेरो मान्यता हो।
कस्तो अहिले के पेसामा आबद्ध हुनुहुन्छ?
अहिले म एउटा सहकारी संस्थामा त्यसको एउटा कार्यालय चिफको प्रमुखको रूपमा काम गरिरहेको छु।
मिठो गीत सुनौ एउटा, अब सुरुमै तपाईँबाट सुरु हुन्छ यहाँनिर है।
धन्यवाद छ। एउटा पुरानो अग्रजको गीत म थोरै गुनगुनाउन चाहन्छु।
ल बाबुले बजाएर, तबला बजाएर साथ दिने हो बाबालाई? ल दिनुहोस् है, बजाइदिनुहोस् है। जुन गीत गाउँदा पनि बाबुले त्यसमा बजाउन सक्नुहुन्छ है?
प्राय प्राय सबै गीतहरू चलन चल्तीका गीतहरू र विशेष गरी अहिले हाम्रो यो सङ्गीतमा अलिकति लागेको धेरैजनालाई थाहा हुन्छ, यो झपताल रूपकताल भन्ने अलिक दुर्लभ गीतहरू बन्छ, यसमा अलिकति गाह्रै पनि हुन्छ टाइमिङका कुराहरू, त्यो पनि उसले राम्ररी बजाउँछ, राम्ररी बजाउँछ, उसले बजाउँछ।
सबैमा ए म छक्कै परिरहेको छु बाबुलाई देखेर। यो उमेरमै यति मजाले तबला, हार्मोनियम, गिटार, मादल बजाउने कमै, सायद मैले त अहिलेसम्म देखेको छैन बाबु जस्तो बालक त मैले अहिलेसम्म देखेको छैन। तपाईँ देख्नु भएको छ त?
सायद गाह्रै होला।
अब इन्डियातिर होइन त्यस्तो ठाउँहरूमा हुनुहुन्छ होला, तर नेपालमा चाहिँ यो उमेरमा 5 वर्षको उमेरमा यति धेरै क्षमता भएको मान्छे चाहिँ दर्शकवृन्द मैले यो पहिलोचोटि देखिरहेको छु। मलाई अजीब पनि लागिरहेको छ। उहाँहरूको यो परिवारलाई भेटिरहँदा पनि मलाई रमाइलो पनि महसुस भइरहेको छ। ल दाइको गीत सुनौ है त।
हुन्छ, आदरणीय स्वर सम्राट नारायण गोपालले गाउनुभएको एउटा गीत म पछ्याउने कोसिस गर्छु, गाउने भन्दा पनि पछ्याउने कोसिस गर्छु।
ल ल ल।
स्केल ल्याउँ। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरे भने, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
सुर भनेको सायद त्यसैमा डुबुल्की मारौँ मारौँ जस्तो लाग्ने कि यस्तो चिज रहेछ। अझ तपाईँले यो गीतलाई यति मजाले गाउनुभयो, साँच्चै तपाईँ एउटा लुकेको प्रतिभा हो। आज तपाईँ यो 40 वर्षको उमेर पुग नपुग हुँदा सायद तपाईँको यो क्षमतालाई मैले मिडियामा नदेखाएको भए मलाई पाप लाग्थ्यो होला, म यहाँ आएर यत्तिकै फर्केको भए मलाई पाप लाग्थ्यो होला। यति मिठो गीत गाउनुभयो, यति राम्रो स्वर रहेछ। नारायण गोपालको गीत गाइरहँदा थाहा छ तपाईँ को जस्तो देखिनु भएको थियो? मैले तपाईँलाई रामकृष्ण ढकाल जस्तो देखेँ। तपाईँको अनुहार पनि कता कता कसैले भन्थ्यो तपाईँ मुस्कुराउँदा रामकृष्ण ढकाल जस्तै देखिनुहुन्छ, मैले चाहिँ देखेँ।
म कस्तो भने रामकृष्ण ढकाल आदरणीय एउटा लिजेन्ड्री होइन, नेपालको गीत सङ्गीत क्षेत्रको, उहाँसँग मलाई गायकीको हिसाबले भन्दा पनि
हजुर हजुर, होइन गायकीको हिसाब भन्दा पनि मलाई अनुहार त्यो रूप मैले कस्तो देखेँ भने
त्यही त अनुहार नै पनि जोडेर यहाँले त्यो मेरो नाम जोडिदिँदा कता कता मलाई त्यो झन् गर्वले मेरो छाती ठुलो हुन्छ, किनभने उहाँ जस्तो व्यक्ति होइन।
तपाईँको त्यही त बोल्ने शैलीहरू, हाँस्दा मुस्कुराउँदा होइन, तपाईँको नाकदेखि लिएर होइन ओभरअल मैले धेरै कुराहरू चाहिँ कता कता रामकृष्ण दाईसँग मिल्याएको हो कि जस्तो मैले महसुस गरेँ कि एकदम खुसी पनि लाग्यो आज 40 वर्षको उमेरमा होइन, तर आज एकदम खुसी लाग्यो। दाईको प्रतिभा त सुनियो है, देखियो है, अझै पनि एकछिनपछि अर्को पनि गीत सुनियो। दिदीको पनि प्रतिभा छ दर्शकवृन्द। दिदीले त अब पूर्वै रमाइलो भन्ने यति मिठो गीतमा सङ्गीत दिइसक्नु भएको छ भने चाहिँ तपाईँलाई थाहा भइसक्यो होला दिदीको प्रतिभा कति छ भन्ने कुरा। तबला पनि बजाउनुहुन्छ, हार्मोनियम, गिटार, मादल सबै बजाउनुहुन्छ। दिदी के सुन्ने त? तपाईँको पनि सुन्नु पर्यो, हेर्नु पर्यो।
होइन, अब म विशेष गरी अब सङ्गीत कक्षाहरू चलाउँछु होइन। कमर्सियल त त्यस्तो धेरै गीतहरू गाउने गरेकै छैन मैले।
जस अरूलाई शिक्षा दिनुभएको छ, आफूमा भएको क्षमता अरूमा पनि भर्नु भएको छ है।
हजुर, त्यही हो, त्यसैमा खुसी लाग्छ।
तर दिदीको एउटा गीत त सुन्नै पर्छ हामीले।
म चाहिँ एउटा सङ्गीतमा सुरुवातमै गाउनु पर्ने, सङ्गीत सिक्दाखेरि विशेष गरी सङ्गीत कक्षा लिँदाखेरि सुरुमा गाइन्छ जुन राग, राग भूपाली भनिन्छ होइन। त्यो भूपाली रागको थोरै आरोह अवरोह पकड भन्छ होइन, त्यो चाहिँ म थोरै गुनगुनाउने प्रयास गर्छु। सा रे ग प ध सा सा ध प ग रे सा प ग रे ग सा रे ध सा। मधुर मुरलिया श्याम की बाजे, बाबु तीन ताल। मधुर मुरलिया श्याम की बाजे, मधुर मुरलिया श्याम की बाजे, राधा के पांग में झांझर झनके, मधुर मुरलिया श्याम की बाजे, मधुर राग ब्रज बाला गावे, मधुर राग ब्रज बाला गावे, शरद चाँदनी रास रचावे, मधुर मुरलिया श्याम की बाजे, मधुर मुरलिया श्याम की बाजे, मधुर मधुर मुरलिया श्याम की बाजे, मधुर मुरलिया श्याम की बाजे, मधुर मुरलिया श्याम की बाजे। धन्यवाद।
यस्तो मिठो गीत गाउनु हुँदो रहेछ दिदीले पनि। मिठो गीत गाउनु हुँदो रहेछ तपाईँ।
धन्यवाद।
अनि गीत रेकर्डिङको पनि सवाल आउँछ है, यति मिठो क्षमता छ, केले रोकिरहेछ? तपाईँहरू दुवैजनाले सँगै एउटा गीत गाउँदा, अझ त्यसमा बाबुले तबला बजाउँदा, त्यो भिडियो दर्शकहरूमाझ पुऱ्याउँदा त झन् कति रमाइलो, कति मजा आउँथ्यो होला हेर्नेहरूलाई पनि है।
यो चाहिँ एकदमै गहन विषय। अब धेरैजनाले भन्नुहुन्छ, यताउता अलिकति छरछिमेकहरूमा पनि भन्नुहुन्छ, यो चाहिँ केले रोकिया छ आफैलाई घरिघरि।
हजुर हजुर।
सायद हाम्रो अघि जोड्नु भएको थियो नि यहाँले सन्दर्भ, अब रोजीरोटीको लागि अलिकति ओझेलमा परेको हो कि भन्ने हिसाबले नै रोकिया हो कि त्यस्तो पनि लाग्छ घरिघरि। र एकदमै वास्तवमा हामीलाई खड्केको विषय पनि यो छ, हजुरले जुन कुरा गर्नुभयो।
बनाइ पनि।
अब बाबुको यो प्रतिभालाई अझ हामीले उजागर गर्न पाएको भए, अझ देश विदेशसम्म होइन गुन्जिने गरी त्यो प्रतिभा ल्याउन सकेको भए हामीले नै पनि गीत सङ्गीत मार्फत अझै केही गर्न सकिन्थ्यो होला, त्यो गर्न सकेको छैन भनेर कहिले कता कता एक किसिमको दुःख सँगसँगै त्यो पछुतो पनि लाग्न चाहिँ लाग्छ।
फेरि आफ्ना इच्छा चाहनाहरू पुरा गर्न थालियो भने त फेरि घर गृहस्थी कसरी चलाउने भन्नेतिर पनि होला सोचाइ विचार।
सबैभन्दा ठुलो कुरो चाहिँ त्यही रहेछ। हामीले गाउने या अरू इन्टरटेनका कुराहरू होइन, अरूलाई सुसूचित गराउने कुराहरू चाहिँ पहिला आफू आफ्नो भोको पेट चाहिँ त्यसलाई होइन, त्यसलाई चाहिँ त्यसको समस्या समाधान गरेर मात्रै अनि दोस्रो पाटो रहेछ।
हो, पुरा गरिसकेपछि है।
सायद त्यतैतिर मात्रै हामी अल्झिराख्यौँ कि त्यस्तो लाग्छ घरिघरि चाहिँ।
तपाईँहरू रेडियो नेपालसम्म पनि पुग्नुभयो भन्ने कुरा सुनेको थिएँ मैले, तपाईँ दुवैजना।
हजुर, त्यो एउटा खास सन्दर्भमा त्यति बेला अलिक धेरै
त्यति बेला तपाईँ दुवैजनाको बिहे भइसकेको थियो के थियो?
बिहे भएको थिएन, त्यति बेला बिहे भएको थिएन। त्यति बेला हामी परिचित थियौँ, हामी एकअर्कामा राम्ररी नै परिचित थियौँ त्यति बेला। र त्यो सन्दर्भमा गइएको थियो रेडियो नेपालमा। त्यति बेला स्वर परीक्षा हामी दुवैजनाले उत्तीर्ण गरेका छौँ।
स्वर परीक्षा पनि दिनुभयो त्यति बेला,
हजुर, गीत रेकर्डिङ गर्ने अवसर पनि प्रदान गरेको थियो रेडियो नेपालले, तर विविध कारणले हामी त्यसमा पनि जान सकेनौँ।
त्यसमा पनि पैसा लाग्थ्यो होला के?
त्यहाँबाट स्पोन्सर हुन्थ्यो होला, रेकर्डिङहरूको सबै चाहिँ हुन्थ्यो। अब जाने आउने लगायत अरू कुराहरू त आफै गर्नु पर्थ्यो, गाह्रो थियो एकदम।
त्योमा चाहिँ समस्या थियो। त्यति बेलादेखि नै साङ्गीतिक क्षेत्रमा लागिरहेको भए सफल पनि भइन्थ्यो होला कि त्यस्तो सोचाइ?
त्यस्तो लाग्छ, एकदमै लाग्छ। किनभने भनौँ न अहिले त कति एउटा सहज छ, त्यति बेला पनि असहज चाहिँ थियो तर अवसर पनि थियो।
हो।
एउटा राम्रो हो त्यसरी लागेको भए, अलिक चर्चित हुन सकेको भए, राम्रो हामीले चाहिँ सामग्रीहरू पस्किन सकेको भए त्यसैले चाहिँ हामीलाई एउटा त्यो बाटोतिर लान्थ्यो कि आर्थिक सम्पन्नताको बाटोमा।
त्यति बेला तपाईँहरूसँग आर्थिक अवस्था निकै कमजोर थियो भन्ने मैले सुनेको थिएँ है। त्यति बेला आर्थिक अवस्था कमजोर हो, आर्थिक अवस्था निकै नै अहिले भन्दा, अहिले त तपाईँ सहकारीमा काम गर्दै गर्दा अलिकति यो घरसम्म त बन्यो है।
हजुर, एकदम। स्टिल अहिले पनि त्यही हो, अहिले पनि त्यही हो। हजुर हजुर हजुर,
त्यति बेला आर्थिक अवस्था निकै कमजोर, अनि त्यो कारणले गर्दा तपाईँहरू काठमाडौँ जान आउनको लागि पनि भाडाको पनि समस्या हो है। सो जाने आउने भाडा, अनि त्यहाँ बस्ने होइन, कहाँ बस्ने के गर्ने, त्यो पनि एउटा खर्चिलो हो नि त।
एकदमै एकदमै एकदमै
कसैले गीत गाउने अवसर दियो त्यता त पैसा लागेन, तर अन्य पाटोमा त खर्च लाग्ने भयो।
एकदमै त्यो
त्यही कारणले गर्दा तपाईँहरू रोकिनु भयो हो।
एकदमै एकदम। वास्तवमा त्यति बेला हामी अगाडि बढ्न नसकेको कारण भनेको मुख्य कुरा अर्थ नै हो, आर्थिक कारणले नै हो, आर्थिक समस्याको कारणले नै हो। सङ्गीतमा लागेर यसमा तत्काल अहिले भविष्य छैन, आर्थिक सुरक्षणको कुरा होइन, ग्यारेन्टी छैन भनेर नै हो वास्तवमा। नत्र चाहिँ अब सङ्गीतमा लागेको मान्छे, सङ्गीतमा अभिरुचि भएको मान्छे सधैँभरि त्यसैमा रमाउन चाहन्छ क्या खासमा।
तर आफ्नो सपना पुरा गर्न नसके पनि आफ्नो छोरा जो रियाज रिजाल अहिले 5 वर्षको उमेरमै तपाईँहरूले यति धेरै होइन आफूमा नभएको गुण पनि उहाँ भरिसक्नुभयो, बाबुलाई दिइसक्नुभयो होइन, सिकाइसक्नुभयो।
अब चाहिँ त्यही नै लाग्छ, किनभने अब कतिपय हामीले गर्न नसकेका कुराहरू अब छोरोले, सानो छोरोले अगाडि बढाइदियोस् भन्ने चाहना छ होइन। अब त्यसमा हामीले गर्न सक्ने इन्भाइरोमेन्ट उसलाई दिन्छौँ र अरू शुभचिन्तकहरू जो चाहिँ उसलाई अझै अगाडि बढाउन चाहनुहुन्छ, त्यस्तो कोही आदरणीय कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु, उसलाई अझै प्रमोट गरिदिनुहोस्। उसको यो प्रतिभालाई अगाडि ल्याउन कोही अगाडि आउन चाहनुहुन्छ भने उहाँहरूलाई पनि एकदम हार्दिक स्वागत छ र त्यो अनुरोध पनि गर्छु म।
एकदमै दर्शकवृन्द, पक्कै पनि रियाज रिजाल यो 5 वर्षको उमेरमा उहाँमा भएको यो प्रतिभा अद्वितीय छ। दर्शकवृन्द, मैले त नेपालमा यो उमेरमा यति धेरै क्षमता भएको मान्छे बालक नै मैले देखेको छैन, यो पहिलोचोटि हो मेरो सवालमा चाहिँ। र पक्कै पनि उहाँलाई साथ सपोर्ट हामीले दिन जरुरी छ। दर्शकवृन्द, आज बुवा आमाले आफ्नो सपना त पुरा गर्न सक्नु भएन, तर छोरामा भने त्यो आफूले देखेको सपनाहरू छोरामाथि देखिरहनु भएको छ। आफू जे बन्न चाहनु भएको थियो त्यस्तै छोरालाई बनाउने सपना देख्नु भएको छ। उहाँहरूको यो सपना पुरा होस् म यहीँबाट भन्न चाहन्छु। अब के सुन्ने यति बेला दर्शकहरूका लागि, अलिकति मनोरञ्जनका लागि के बजाउने?
हजुर,
अब
अब गाउने हो।
गाउने
गाउने हो? ल गाउने है।
यो तबला
अलिकति अगाडि ल ल।
तबला अलिकति अगाडि गरौँ। ल, के गाउने बाबु? कुन गीत गाउने?
नरौ धर र हिजो गाएको।
ल,
नरौ धर र बिहारी नरौ धर र लाहुर जाने रेलैले लान्छ सरर। नरौ धर र आफ्नो ख्याल गर मेरो पिर नगर, आफ्नो ख्याल गर मेरो पिर नगर। लाहुर जाने रेलैले लान्छ सरर। नरौ धर मन दुखे पनि आँसु रोकी हाँस्नु पर्दो रहेछ। तडपी तडपी भए पनि बाँच्नु पर्दो रहेछ। मर्न पनि गाह्रो रहेछ, बाँच्न झनै गाह्रो। मर्न पनि गाह्रो रहेछ, बाँच्न झनै गाह्रो। दुई दिनको जिन्दगीले अप्ठ्यारोमा पारो। नरौ धर र तिहारी नरौ धर र लाहुर जाने रेलैले लान्छ सरर। नरौ धर र।
यो गीत कसले गाउनु भएको?
निशान दादा।
निशान भट्टराई। हजुरले पढाउनु भएको विद्यार्थी निशान?
हजुर।
मैले सुनेको थिएँ, मैले थाहा पाएको थिएँ।
हजुर, बिहानी कला केन्द्रकै विद्यार्थी निशान एकदम अहिले चाहिँ होनहार एउटा प्रतिभा, देशको गहना। अहिले पछिल्लो समय सङ्गीतको नयाँ पुस्तामा जस निशानको काँधमा पनि छ सङ्गीत।
तपाईँले सिकाएको, तपाईँले पढाएको विद्यार्थी होइन आज राष्ट्रको गहना होइन, राष्ट्रमा पुगेर होइन यति मिठा मिठा गीतहरू होइन गाइरहँदा कतिको महसुस हुन्छ, कतिको खुसी महसुस हुन्छ?
यो त भन्नै पर्दैन होइन, साह्रै धेरै धेरै आफूलाई खुसी लाग्छ। आफूले केही गर्न नसके पनि भाइ बहिनीले
होइन, तपाईँले पनि गरिरहनु भएको छ होइन, विद्यार्थीहरूलाई यसरी पढाएर होइन यति धेरै ज्ञान सिपहरू सिकाउनु त ठुलो कुरा हो है।
हस् धन्यवाद है त्यसको लागि। धेरै खुसी लाग्छ आफूले केही जानेका कुराहरू कसैलाई सिकाएर उहाँहरूले चाहिँ माथि गएर धेरै राम्रो काम गरिदिनु भयो भने आफूलाई धेरै खुसी, त्योभन्दा धेरै खुसी अरू के हुन सक्छ होला र।
अब यता दाईको अर्को गीत सुन्नुपर्छ है। दाई रेडी हुनुहुन्छ?
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना जनम जनम नखुल्ने आँखा दिएर जाऊ, जनम जनम नखुल्ने आँखा दिएर जाऊ। एक सुर बाँसुरीको बिन्ती सुनेर जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना। Thank you.
यति मिठो स्वर छ है। म छिटै अब एउटा चिज हेर्न चाहन्छु, अब तपाईँले गीत रेकर्ड गरेको
एकदमै तपाईँको आशीर्वाद माया प्राप्त भइरहोस्, पक्कै पनि सम्भव होला।
हुन्छ, त्यो एकदमै सम्भव हुन्छ। दर्शकहरू, उहाँले पनि गीत रेकर्ड गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भने कमेन्टमा लेख्नुहोला होइन, साथ दिनुहोला। उहाँहरूको यो जोडीले सँगै गीत गाएको म चाहिँ त्यो चाहिँ हेर्न चाहन्छु। यति मिठो गीत गाइरहँदा पक्कै पनि उहाँको क्षमता यत्तिकै खेर जानुहुन्न, लुक्नुहुन्न, दब्नुहुन्न भन्ने मलाई लाग्छ। 40 वर्षको उमेर भए पनि होइन, स्वर चाहिँ 40 कटेको जस्तो चाहिँ लाग्दैन है।
Thank you very much.
तपाईँले मैले अघि पनि भने होइन, झट्ट हेर्दा रामकृष्ण ढकाल जस्तो देखिरहेको छु म तपाईँलाई लुक्समा भनेर भने होइन, गीत चाहिँ रामकृष्ण ढकालको गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ?
रामकृष्ण ढकालको गाइन्छ गीतहरू, किनभने त्यो बेला जति बेला रामकृष्ण ढकालको गीतहरू आउँथ्यो, आशीर्वाद आशा एल्बमहरू होइन, त्यति बेला उहाँको गीतहरू धेरै नै धेरै नै गाइन्थ्यो, धेरै नै मन पर्थ्यो।
ल एउटा सानो सुनौ है,
अझ स्टिल
बाबु झट्ट।
सुनौ है।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। मुहारै राम्रो शिरीष जस्तो जुन तारा हार खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। मुहारै राम्रो शिरीष जस्तो जुन तारा हार खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। माया त रहेछ धारिलो छुरा, रेटी नै पर्यो नि, रेटी नै पर्यो नि। बासै उठाउने कस्तो यो खेल भो जीवनमा धेरै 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 नै झेल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, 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 छल गर्यो मायाले।
वा, कस्तो रमाइलो भयो है। अब हामी करिब करिब अन्त्य अन्त्यमा पनि छौँ होइन। बाबुको प्रतिभालाई अझै हेर्न मन छ होइन। बाबुको प्रतिभा चाहिँ तबलामा त देखियो, मादलमा देखिएन। मादल पनि बजाउने है अब। ल यति।
फास्ट।
अझ अरू के के तालहरू आउँछ सबै आज सुन्ने है।
करुवा करुवा।
करुवा, ल करुवा सुन। अब अर्को
छोटो छोटो ल
मारुनी।
मारुनी, ल मारुनी पनि सुनियो। अरू ल ल अर्को चण्डी, ल
च्याब्रुङ। चण्डी। तामाङ झेल।
ल तामाङ सेल्लो।
च्याङ्बा हे च्याङ्बा, सुन सुन भए च्याङ्बा, मै च्याङले आज क्या भन्छ,
ए जाम कता जाम जाम।
जाम जाम।
यो सबै बाजाहरू, यो तालहरू सबै नेपालमै बजाइन्छ, तर भूगोल अनुसार, संस्कृति अनुसार है हो।
एक्ज्याक्टली, वास्तवमा हामी नेपाली संस्कृतिको हिसाबले, अरू कला होइन, विभिन्न जात जातिका हिसाबले हामी सम्पन्न भएको कारणै यो वास्तवमा हाम्रो पहिचान पनि हो नि त यो वास्तवमा।
हो, संस्कृतिले, सांस्कृतिक सम्पदाले हामी भरिपूर्ण छौँ है।
एकदमै एकदमै।
यो सबै अहिले जति पनि ताल बजाउनु भयो, कतिवटा ताल बजाउनु भयो उहाँले? लगभग
5-7वटा तालहरू बज्यो होला। हजुर हजुर,
5-7वटा तालहरू। यो सबै नेपालमा बजाइन्छ, तर हरेक जातको फरक फरक, हरेक होइन, त्यसरी हरेक ठाउँ अनुसार भनौँ न।
एकदमै एकदमै। यो त बाजा यस्तो हो कि यो बाजाले एउटा त्यसको सानो बिट बज्ने बित्तिकै ओहो हामी यो जातिले बजाउने हो अथवा यो संस्कृतिले यसलाई फलो गर्छ भनेर चिनिहालिन्छ भनेपछि सम्झिनु न कति ठुलो कुरो रहेछ।
यसको फलो गर्छ। सबै नेपाली संस्कृति नै हो हुन चाहिँ, तर यो चाहिँ योसँग सम्बन्धित छ है भन्ने कुरा चाहिँ हो होइन।
बिल्कुल बिल्कुल, एकदमै एकदमै। जसरी हामी हाम्रो आवाज, परिचित आवाजबाट यो व्यक्ति हो है भनेर चिन्छौँ।
ठिक छ, एकदम रमाइलो कुराकानी पनि भइरहेछ। बाबुको प्रतिभालाई पनि दर्शकहरूमाझ मैले देखाइरहेको छु होइन। बाबुको गीत पनि सुनियो, अब अन्तिममा कविता पनि हो है बाबुले गाउने।
हो।
ल
छन्द कविता।
छन्द कविता।
छन्द कविता, ल त्यो पनि सुनाइदिनुहोस् है। ल सुनौँ।
आयो सङ्कट विश्वमा दिनदिनै झुक्दैछ मान्छे किन, खायो विश्वास खाप पार्छ कि कतै हाम्रै घुस्यो आँगन, साह्रै होस गरे बचिन्छ कि कतै मान्दैन यो माछिन, भन्थे मै हुमरा छु विश्व बसमा रोहे आहुति किन, भन्थे मै हुमरा छु विश्व बसमा रोहे आहुति किन, एउटा मात्रै रहेन देश अछुतो दिन्नन् कुनै उम्कन। ठुलो शक्ति त्रस्त शस्त्र महिमा क्षेप्यास्त्रको भेदन। ठुलो शक्ति अस्त्र शस्त्र महिमा क्षेप्यास्त्रको भेदन। जङ्गिया नरकेट जेट बनिए त्यो चन्द्रमा उक्लिन। ईर्ष्या दम्भ घमण्ड शक्ति सबको खोज्दैछ सिध्याउन। ईर्ष्या दम्भ घमण्ड शक्ति सबको खोज्दैछ सिध्याउन। ईर्ष्या दम्भ घमण्ड शक्ति सबको खोज्दैछ सिध्याउन।
5 वर्षको उमेर बोली पनि राम्रोसँग फड्किने उमेरै होइन है। अझै पनि गीत गाउँदा बोल्दा पनि मुखबाट र्याल आउला आउला जस्तो पनि छ होइन। यो उमेरमै यति एकसरी चिच्याएर यति जोडले होइन कसरी गाउन सकेको के? अचम्म, यो एउटा क्षमता होइन त, ठुलै क्षमता होइन त।
एकदमै अब यो एकदम उसको स्मरण शक्ति चाहिँ धेरै नै अद्भुत नै छ। अब कुनै कुराहरू यो यस्तो है भनेर एकचोटि उसले सुन्यो भने लगभग लगभग कण्ठ गरिहाल्छ ऊ एकदमै।
अब यो मैले एक महिना लाएर पनि कण्ठ गर्न नसक्ने कविता छ होइन।
सकिँदैन, सकिँदैन, त्यो गाह्रो छ।
यो सानो उमेरमा कति
हजुर,
शब्दहरू अलिक गहन छ, उच्चारण गर्नलाई अलिक
गाउँछ।
गाह्रो छ हो त।
अप्ठ्यारो गाह्रो हुन्छ यो शब्दहरू। उसले सकि नसकी भए पनि जस याद त उसलाई भइहालेछ, जुन उच्चारण गर्ने कुरामा चाहिँ अलिक समस्या भए पनि त्यो पनि उच्चारण गरेर गाइहाल्छ।
बसाइ बोलाइ होइन, हेर्दा होइन कति भलादमी तरिकाले होइन बस्ने होइन। यो उमेरमा मान्छेहरू अलिक चकचके पनि हुन्छन् बालकहरू होइन, विशेष त खेलौनासँग खेल्ने उमेर हो होइन।
हजुर, ऊ भद्र नै छ अब अहिलेसम्म चाहिँ भद्रै
सबै तपाईँहरूको संस्कार हुनसक्छ है।
मेबी।
भनिन्छ नि सङ्गीतमा होइन एउटा स्वरमा गीतमा एउटा सरस्वतीको बास हुन्छ भनेर होइन, सम्भवतः सरस्वतीको बास छ होला जस्तो लाग्यो मलाई यो तपाईँको घरमै आज यो अनुशासनमा देखिरहेको छु।
धन्यवाद छ यहाँहरूलाई।
हुन्छ, अब म अन्तिममा पनि छु। मलाई त अब तपाईँले र दिदीले सँगै गाएको सुन्न मन थियो, के छ त्यतातिर सकिन्छ? दर्शकवृन्द, यति बेला हामी अन्तिमतिर पनि छौँ। अब दाई र दिदीले सँगै गाएको कस्तो सुनिन्छ त भनेर म तपाईँहरू माझ राख्दैछु।
हुन्छ
हुन्छ हुन्छ बिस्तारै।
मनोज राज अनि
र अन्जु
बाबा र म पनि गाऊँ, बाबा र म पनि गाऊँ।
अन्जु पन्त म्यामले गाउनुभएको।
ल,
यस्तो एउटा कथा रहेछ संसारमा माया पनि,
यस्तो एउटा कथा रहेछ संसारमा माया पनि,
कहिले घाम कहिले पानी, आधा आधी जिन्दगानी। हो कहिले घाम कहिले पानी, आधा आधी जिन्दगानी। यस्तो एउटा कथा रहेछ संसारमा माया पनि,
कहिले घाम कहिले पानी,
आधा आधी जिन्दगानी।
हो कहिले घाम कहिले पानी,
आधा आधी जिन्दगानी।
धन्यवाद।
वाउ, कस्तो मिठो सुनियो दुवैजनाले सँगै गाउँदा। दर्शकवृन्द, तपाईँहरू पनि हेर्न चाहनुहुन्छ होला अब दुवैजनाले सँगै गीत निकालेको, गीत गाएको, त्यो हामी पनि चाहन्छौँ, म पनि चाहन्छु। अर्को पटक आउने बेला गीत गाएको हुनुपर्छ।
एकदमै त्यो हाम्रो एकदमै पुरा प्रयत्न रहनेछ एकदम।
है। त्यसमा हाम्रो पनि साथ सहयोग के गर्नुपर्छ हामीले दिनेछौँ, गर्नेछौँ है।
पक्कै पनि यहाँहरूको साथ सहयोग निरन्तर हामीलाई प्राप्त हुनेछ, हामीलाई पूर्ण विश्वास छ। अनि सँगसँगै विशेष गरी म फेरि पनि भन्छु, बाबुको जुन एउटा प्रतिभा छ यसलाई चाहिँ हामीले अहिले धेरै अगाडि बढाउने हाम्रो सदिच्छा छ। त्यसमा यहाँहरू सबैको साथ सहयोग र यो तपाईँको लोकप्रिय च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने हामी मात्रै होइन, हामी जस्तै अलिकति केही क्षमता हामीमा यदि रहेछ भने त्यस्ता प्रतिभाहरू धेरै हुनुहुन्छ, उहाँहरू सबैलाई सम्मान गर्नुहोस्, माया गर्नुहोस्, ठाउँ दिनुहोस्, सुनिदिनुहोस्, बुझिदिनुहोस्। अनि सँगसँगै एउटा सानो आग्रह पनि मैले गरेँ, बाबुको आफ्नै नाममा एउटा युट्युब च्यानल पनि छ, रियाज रिजाल सर्च गर्न सक्नुहुन्छ।
युट्युब च्यानल छ।
त्यो च्यानललाई पनि अलिकति माया गरिदिएर, सब्सक्राइब गरिदिएर उसको सम्मानको निम्ति त्यसमा अलिकति भूमिका खेलिदिनुहोस्, त्यो पनि म आग्रह गर्न चाहन्छु।
है त दिदीलाई के भन्नु छ अन्तिममा?
सबै कुरा त उहाँले भनिसक्नुभयो है, तर पनि अब यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा हामी परिवारकै तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बाबुको लागि हजुरहरूले अब साथ सहयोग मायाको हामी आशा राख्छौँ होइन। अनि उहाँदेखि हामीलाई सम्झेर, विशेष गरी बाबुलाई सम्झेर हजुरहरू यहाँसम्म आइदिनु भयो, त्यसको लागि हामी परिवारकै तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र सँगसँगै यो जुन माइक्रोलिङ्क मुभी मिडिया हेरिरहनु भएको छ, यो च्यानललाई अझै धेरै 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 माया गरेर सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु।
धन्यवाद।
मिडिया।
बाबुलाई के भन्ने अब अन्तिममा, दर्शकहरूले हेरिरहनु भएको छ?
हजुरहरूले मेरो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियो पनि हेरिदिनु होला।
अनि है बाबुको नयाँ नयाँ भिडियो हेर्नका लागि youtube.com/RiyazRijal नाम गरेको, रियाज रिजाल नाम गरेको युट्युब च्यानल छ। त्यसमा गएर बाबुका नयाँ नयाँ भिडियोहरू देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यो च्यानललाई सब्सक्राइब गर्नुहोला बाबुसँग जोडिनको लागि र यो परिवारलाई सधैँ साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। पक्कै पनि यो अन्तर्वार्तापछि केही अवसरका बाटाहरू खुलोस्, कुनै व्यक्तिहरूले उहाँहरूलाई केही सहयोग गर्न चाहनुहुन्छ, साङ्गीतिक क्षेत्रको सहयोग भने तपाईँले गर्न सक्नुहुनेछ, सहयोग गर्नुहोला भन्न चाहन्छु। हुन्छ, बिदा हौँ है,
हस्, धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई, धेरै धेरै धन्यवाद।
ल बाई बाई गरिदिनु।
बाई।